अशोक मेरो लागि लकी चाम बनेर आयो। टंक बुढाथोकीले अशोकलाई दमकबाट काठमाडौँ ल्याएर आफ्नो संरक्षणमा राखे। उहाँले अशोकलाई संगीत क्षेत्रको औपचारिक सुरुवात मात्र गराउनु भएन, उहाँले अशोकको शिक्षालाई पनि उत्तिकै महत्त्व दिनुभयो। अशोकले कक्षा 8, हालैका जानकारी अनुसार 9मा आफ्नो पढाइलाई निरन्तरता दिइरहेका छन्। टंक सरले उनलाई छोराकै दर्जामा हुर्काउँदा समाजबाट आएका टीका टिप्पणीको पनि सामना गर्नुभयो। अशोक दर्जीले एउटा इन्टरभ्यूमा भन्नुहुन्छ, टंक दादा मेरो लागि जिउँदो देउता हो। उहाँले मलाई सडकबाट ल्याएर यो स्थानमा पुर्याउनु भयो। मेरो बुवा आमाले भन्दा बढी माया र आशीर्वाद दिनुभएको छ।
आज मलाई यो पर्दामा बिग स्क्रिनमा राख्नु भएको छ दादाले, किनभने म लगभग दाइसँगै छु। कतिले कुरा काट्थे अशोकलाई, अब एउटा गीत रेकर्ड गरिसकेपछि बाटोमै छोड्छ भनेर कतिले उयो गर्थे, तर अहिलेसम्म हामी सँगै छौँ, हामी एउटै ठाउँमा बस्छौँ, एउटै ठाउँमा खान्छौँ। एआरलाई जस्तो गर्नुहुन्छ मलाई त्यस्तै नै गर्नुहुन्छ। हाम्रो ड्रेस पनि लगभग सेम छ, हामी दाजुभाइ जस्तै छौँ, केही चिजमा फरक छैन।